नमस्ते सबैजना, फेरि म भुवन शर्मा कोचमीको तर्फबाट तपाईँहरूलाई आज फेरि अर्को शनिबार मेन्टरिङ 101को अर्को सेसन लिएर आइरहेको छु। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ निराकार याक्थुम्बाजी। हामी चाहिँ उहाँलाई निराकार दाई भनेर बोलाउँछौँ। धेरै वर्ष पनि भयो चिनिरहेको। उहाँको इन्ट्रोडक्सन खासै दिइरहनु त पर्दैन, त्यही पनि फर्मालिटीको लागि उहाँ एउटा एकदमै भर्सटाइल म्युजिसियन हुनुभयो, अ कम्पोजर, अनि त्यसपछि he and Firoz दाई फाउन्डेड 1974 AD, अनि त्यसपछि काठमाडौँ ज्याज कन्जर्भेटरीको पनि फाउन्डिङ चेयरम्यान हुनुहुन्छ, अनि त्यसपछि ज्ञानोदय बालबाटिकाको एक्जिक्युटिभ डाइरेक्टर, अनि ज्ञान मण्डला is one of his project, अनि त्यसपछि the pump, अनि त्यसपछि आएर मोक्स रेस्टुरेन्ट एन्ड बार, यस्तो सबै धेरै थरीको इन्टरप्रेनरसिप सँगसँगै म्युजिकलाई पनि सँगै लिएर जानु सक्नुभएको निराकारजीलाई एकताल अगाडि स्टेजमा बोलाउँ, अनि त्यसपछि I just get better introduction of him through निराकार दाइ's mouth himself. नमस्ते दाइ।
नमस्ते, नमस्ते। How are you, Bhuwan?
ठिक छु दाइ। अहिलेलाई अब भनौँ न लकडाउन पनि एन्ड भयो, सो अलिकति अभियसली नेपालभरि नै अलिक पोजिटिभ एनर्जी बढी देखिया छ, so hopefully going in the right direction.
Yes, definitely. I think so. अब यो लकडाउन पनि अब लकिली अहिलेसम्म नेपालमा चाहिँ खासै एकदमै अब कम्पेयर टु इन्डिया भनौँ अथवा अब बाहिरको अरू देशहरू हेरी त we've been quite lucky होइन अहिलेसम्म। र त्यही अब पोजिटिभनेस चाहिँ देखिरहेछ, तर I guess we still have to be very careful होइन, र केयरफुल भएर अगाडि बढ्नुपर्छ होला मेरो विचारमा।
एब्सोल्युटली। निराकार दाईसँग अघि मैले छोटो कुरा गर्दाखेरि नै पनि I was very excited about the news you had होइन। यो चाहिँ चेन स्मोकरसँग मिलेर एउटा सानो कोलाबोरेसन गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि I really wanted the people to know, if it's okay, would you be able to tell something about that, please?
अब चेन स्मोकर्स सँग चाहिँ अब हामीले एउटा कोल्याब गरिरहेको छौँ होइन। यो चाहिँ टुबर्ग बियर मार्फत भएको हो यो कनेक्सन। अनि यो लगभग 3 हप्ता जति, 3-4 हप्ता अगाडि चाहिँ उहाँहरूसँग यस्तै जुममा पनि मिटिङ भयो। अनि they very एकदमै रमाइलो किसिमको थियो, एकदमै भेरी नाइस पिपल, एकदमै डाउन टु अर्थ। अनि उहाँहरूले पनि हाम्रो म्युजिकहरू धेरै त्यो चेकआउट गरेर रहेछ, रिसर्च गरेर रहेछ। अब मलाई त अब के भने अब यो त्यो स्टाइल अफ म्युजिक मेरो फर्स्ट टाइम हो होइन, त्यो अलिकति इलेक्ट्रोनिक टाइपको म्युजिकसँग कोल्याब गरेको, र त्यस कारण एकदमै एउटा नयाँ किसिमको एउटा नयाँ भेन्चर पनि भयो र मेरो लागि चाहिँ मेरो म्युजिकल बाउन्ड्रीलाई पनि अलिक अझै पुस गर्नु पाएँ मैले होइन। र साथसाथै हाम्रो सबै होल ब्यान्डलाई पनि त्यस्तै एक्सपिरियन्स भएको छ। र अहिले हाम्रो जुन प्रडक्ट हामीले सँगै निकालेछौँ त्यो चाहिँ इट्स मेरो I'm pretty sure कि हाम्रो नेपाली लिसनर्सहरूलाई त्यो चाहिँ एउटा उहाँहरूले रुचाउनुहुन्छ, मन पराउनुहुन्छ जस्तै लाग्छ मलाई। एकदम लाइभली छ, एकदमै फुल अफ एनर्जी छ र हामी चाहिँ I guess एकदमै I feel very lucky and fortunate to be उहाँहरूसँग यस्तो वर्ल्ड ग्लोबली रिनाउन्ड आर्टिस्टहरूसँग कोलाबोरेसन गर्नु पाउँदाखेरि खुसी लागिरहेछ।
दाइलाई खुसी लाग्नु स्वाभाविक हो दाइ। अब म आफैले पनि सुन्दाखेरि I was very excited. मैले दाइको बारेमा यसो हेर्दाखेरि कि अब जस्तो भनौँ म्युजिक एक ठाउँमा छ, रेस्टुरेन्ट बिजनेस छ, अनि त्यसपछि हेल्थ एन्ड फिटनेस छ, दाइले के गर्नुहुन्न भनौँ न, अनि how do you manage all of this, कसरी टाइम?
I think it's कस्तो भने it's all related क्या। कस्तो हुनु त म अब स्कुल कलेज सकेपछि चाहिँ म अब मेरो स्कुल लाइफ, मेरो कलेज लाइफमा पनि मैले धेरै अब म्युजिकप्रति चाहिँ म जहिले पनि एकदमै पहिल्यैदेखि नै एकदमै इन्ट्रेस्टेड थिएँ, म्युजिक गरिरहन्थेँ सानैदेखि। र साथसाथै स्पोर्ट्समा पनि मेरो धेरै इन्ट्रेस्ट थियो र म धेरै गेम्सहरू खेल्थेँ, विभिन्न किसिमको स्पोर्ट्सहरूमा सिरियसली नै खेल्थेँ। र अब स्कुल सके, कलेज सकेपछि म अब आएर फेरि यहीँ काठमाडौँमै अब मेरो मुवाले खोल्नुभएको स्कुल ज्ञानोदय होइन, ज्ञानोदय स्कुलमा चाहिँ म निकै 10-12 वर्षसम्म चाहिँ म एकदमै एक्टिभली इन्भल्भ भएको थिएँ होइन। अनि त्यति बेला पनि मैले स्कुलमा पनि यहाँ ज्ञानोदयमा पनि मैले विशेष गरी स्पोर्ट्स र म्युजिक डिपार्टमेन्टलाई नै मैले हेर्थेँ क्या। अनि अब 10-12 वर्षपछि चाहिँ अब फेरि मेरो आफ्नै, मलाई पनि आफ्नै जे एकदमै मेरो इन्ट्रेस्ट थियो त्यसमा अब फुल टाइम दिन मलाई अब मेरो इच्छा अनुसार मैले त्यहाँदेखि मैले गर्नु थालेँ होइन। अनि एक्चुली लेट नाइन्टिज देखि मात्रै खास भन्ने हो भने चाहिँ मैले चाहिँ 1974 एडीमा full time as a musician, full as a professional musician मैले टाइम दिए हो होइन। अनि त्यो पछि त हाम्रो अर्ली 2001 2002देखि चाहिँ अब हामीले हाम्रो इन्टरनेसनल टुर्सहरू पनि भयो पुरा होइन। अब म त्यति बेला मैले अब खास फुल अन म्युजिकको लागि मैले अब ल हुन्छ कमिट गर्दाखेरि चाहिँ त्यति बेला एकदमै खासै एकदमै स्कोप भनौँ न, प्रोफेसनल स्कोप चाहिँ त्यति थिएन क्या। अब अलिकति धेरै मेरो साथीहरूले पनि कतिले पनि इभन सम my भनौँ न फ्यामिली मेम्बर्स what ever, कहाँ अहिले आएर अब म्युजिकमा फुल टाइम लागिरहेको भन्ने जस्तो हुन्थ्यो क्या। अनि तैपनि अब मेरो एउटा विश्वास थियो होइन। अनि हामीले एकदमै मेहनत गऱ्यौँ, कोसिस गऱ्यौँ। अनि 2001देखि चाहिँ हाम्रो फर्स्ट युएस टुर हुँदाखेरि पनि सबै एकदमै म एकदमै याद छ, हाम्रो बिआइसिसीमा कन्सर्ट भइरहेको थियो। हाम्रो फर्स्ट सोलो कन्सर्ट बिआइसिसीमा हुँदाखेरि त्यति बेला हामीले भर्खरै त्यही दिन भिजा पाएको थियौँ क्या युएसको। अनि हामीले कन्सर्टमा अनाउन्स गरेको थियौँ कि हाम्रो फर्स्ट युएस टुर हुँदैछ यो स्टेट्सहरूमा अमेरिकाको भनेर अनाउन्स गर्दा कतिपय मान्छेहरूले चाहिँ हामीलाई विश्वास पनि गरेन क्या, यहाँ मरले गफ दिइरहेको छ भनेर, कहाँबाट अब जान्छ नेपाली ब्यान्ड भनेर। तैपनि अब गयो होइन। त्यो पछि चाहिँ एकदमै अब त्यसमै लाग्नु थालेँ र उता फर्स्ट युएस टुरबाट आएपछि मलाई चाहिँ यही म्युजिककै हिसाब किताबमै मैले खास मोक्स खोलेको हो होइन। मोक्स चाहिँ मैले स्टार्ट गरेको कारण चाहिँ मेन रिजन चाहिँ त्यति बेला यो म्युजिसियन्सहरूलाई एउटा प्लेटफर्म दिनलाई एउटा र साथसाथै अरू म्युजिसियन्सहरूलाई भेट्न र म्युजिक एक्सचेन्ज गर्न र बजाउनलाई मात्रै क्रिएट गरेको कुरो हो होइन। त्यस कारण मोक्स पनि was actually born because of my interest of music होइन। आज चाहिँ अब आजको दिनमा अब पुरै बिजनेसै भएर आयो, Moks is become a full fledged business होइन। र साथसाथै अब केजेसी पनि त्यस्तै अराउन्ड 2007 2008मा मेरो अर्को एकजना साथी थियो। त्यति बेला चाहिँ मैले अरू म्युजिकमा पनि धेरै एक्सपेरिमेन्ट गरिरहेको थिएँ। अनि मलाई अब फङ्क ज्याजहरू बजाउन पनि एकदमै इन्ट्रेस्ट जागेर आएको थियो होइन। अनि म एकजना साथी मारियानो भन्ने स्पेनको उसलाई भेटेँ होइन। अनि हामी सँगै एउटा ब्यान्ड पनि स्टार्ट गरेका थियौँ स्टुपा भन्ने। त्यो चाहिँ फङ्क ज्याज रक सब खालको म्युजिक थियो होइन।
अनि हाम्रो यो स्टुपा भन्ने ब्यान्डले पनि हामी खास यो इन्टरनेसनल ज्याज फेस्टिभल्सहरूमा पनि अस्ट्रेलियामा पामर स्ट्रिट ज्याज फेस्टिभल, इन्डियामा ठाउँ ठाउँमा गएर पनि हामी बजाउनु पायौँ होइन। अनि त्यही कुरोलाई चाहिँ अब म चाहिँ I'm not भनौँ न म्युजिकली चाहिँ I never actually studied music in a formal school or anything के। र मेरो इच्छा चाहिँ के थियो भने एटलिस्ट अब यो न्यू जेनेरेसनको लागि चाहिँ नेपालमा एटलिस्ट एउटा ठाउँ होस् जहाँ चाहिँ प्रपर म्युजिक सिक्नु पाउने होइन, र इन्टरनेसनल लेभलको टिचर्सहरू आएर सिकाउनु सक्ने ठाउँ खोल्नु पाए एकदमै त्यो मेरो ठुलो इच्छा थियो क्या। अनि त्यही कुरो चाहिँ अनि मारियानो र मैले स्टार्ट गरेँ। अब आजको दिनमा अब झन्डै 12 वर्ष जति कति भइसक्यो केजेसी स्टार्ट भएको। अब हाम्रो अहिले मारियानो त छैन, अहिले हाम्रो अभिषेक भाइहरू छ, सबै उनीहरूले हेर्छ होइन। हाम्रो डिप्लोमा कोर्स पनि स्टार्ट गऱ्यौँ र हाम्रो फर्स्ट ब्याचबाट पनि 6-7 जना कतिजनाले एकदम इन्टरनेसनली रेप्युटेड युनिभर्सिटिज युरोपमा एडमिसन पाएर सब गइसक्यो। अब सेकेन्ड ब्याचको स्टुडेन्ट्सहरूले पनि एकदम राम्रो राम्रो युनिभर्सिटिजमा पाइरहेछ। र अहिले चाहिँ अब हाम्रो यो डिप्लोमाको लागि अब इन्डियाबाट पनि कति स्टुडेन्ट्सहरूले अप्लाई गरेर कति इन्डियाबाट पनि अहिले जोइन गरिरहेछ होइन। त्यस कारण खुसी लाग्छ। यो चाहिँ सबै काम अब म्युजिकै थ्रुबाट जन्मेको कुरोहरू हो क्या।
नाइस निराकार दाई, सुन्दाखेरि नै पुरा कम्प्लिट सर्कल निराकार दाईले भन्नु। मलाई खालि एउटा समस्या के हो भने अब मेरो क्वेसन्सहरू सबै सक्यो दाइ, दाइले सबै नै। निराकार दाईले कस्तो खालको स्पोर्ट्सहरूमा इन्भल्भ हुन्थ्यो दाइ?
अब म पहिला अब अलिक यङ हुँदाखेरि त, हुनु त अहिले अझै पनि यङै छु,
एब्सोल्युटली हजुर,
जोक गरेको होइन। तर म पहिला चाहिँ धेरै फुटबल खेल्थेँ होइन, फुटबल खेलेँ। अनि मलाई मार्सल आर्ट्सहरूमा पनि एकदमै धेरै इन्ट्रेस्ट थियो होइन सानोदेखि नै। अनि इनफ्याक्ट अहिलेसम्म पनि म ताइक्वान्डो गर्छु टाइम टाइममा होइन। अनि मेरो छोरीले पनि ताइक्वान्डो धेरै गर्यो होइन। अनि ऊ सँगसँगै पनि म कति क्लासेसहरू 2-3 वर्ष त ऊ सँगसँगै म क्लासेसहरू गर्थेँ होइन। अब ऊ चाहिँ अब अलिकति पुरै नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल कोरियाहरूमा कता कता पनि टुर्नामेन्टहरू खेल्यो होइन। तर त्यो मलाई चाहिँ एकदमै अनि यो अनि माउन्टेन बाइकिङमा पनि म एकदमै इन्ट्रेस्ट छ होइन। तर माउन्टेन बाइकिङ भने मलाई चाहिँ स्पेसली यो downhill style of mountain biking, यो चाहिँ अब हामीले हाम्रो साथीभाइहरू हाम्रो एक ग्रुप छ होइन, हामीले चाहिँ 2007 2006तिर हामीले स्टार्ट गरेका थियौँ। हाम्रो यो एउटा ग्रुप चेन भन्ने ग्रुप थियो कि। अनि हामीले चाहिँ अब त्यो डाउनहिल माउन्टेन बाइकिङ गर्दाखेरि त्यति बेला धेरै मान्छेहरूले हामीलाई के गरेको यिनीहरू पागल जस्तै भन्थ्यो क्या। तर अब आजको दिन अब माउन्टेन बाइकिङ एकदमै फेमस भएर आयो होइन नेपालमा, र खुसी लाग्छ। अब हाम्रो भाइहरूले अहिले यस्तो राम्रो गरिरहेछ होइन। अब सबै सानो सानो थियो हाम्रो राजेशहरू होइन, राजेश मगर छ नि अस्ति भर्खरै Adventure of the year national जियोग्राफीको पाएको थियो होइन।
हजुर।
अब उनीहरू सानो थियो, माउन्टेन बाइकिङ उनीहरूले सुरु गर्दा अहिले वर्ल्ड फेमस भइरहेछ, खुसी लाग्छ होइन। अब मैले 3 वर्ष जति चाहिँ यो नेपाल टिमलाई यो कन्टिनेन्टल गेम्समा थाइल्यान्ड, मलेसिया, अर्को कहाँ पनि लगेको थिएँ होइन, एज अ कोच भएर डाउनहिलको लागि।
ओ वाउ, नाइस। हजुर, ओके, वाउ।
त्यो चाहिँ 2016 17तिर।
रमाइलो भएको थियो, होइन? अब मलाई चाहिँ एनर्जी चाहिँ कहाँबाट आउँछ भने, I guess I interact a lot with young people, होइन? अनि उनीहरूकै एनर्जी चाहिँ, I live on the energy के।
Nice. Nice. So, Nirakar, would you say कि sports र music is it plays a big part in everyone's life? अब अहिलेको यङ मान्छेहरू पनि भनौँ न, यङ केटाकेटीहरू। So, do you think it's people should make it like a big part of their life?
Definitely, I think अब कस्तो हुन्छ नि, अब कसै कसै कसैलाई चाहिँ अब अरू इन्ट्रेस्टहरू होला, के होला, तर मलाई चाहिँ के लाग्छ भने it's very important कि लाइफमा एउटा के न के चाहिँ अब खोज्नुपर्छ कि what you really like, होइन, what you are passionate about. अब sometimes it does not necessarily have to be music, होइन? कसैलाई लेख्न मन लाग्ला, कसैलाई अब कुकिङ मनपर्छ, कसैलाई गार्डनिङ। तर if you find a passion in life, होइन, र त्यसलाई if you live for that, life चाहिँ झन् इन्ट्रेस्टिङ भएर आउँछ क्या। र अब एक बारको जिन्दगी हो, होइन? र इट्स हाम्रै हातमा छ जस्तो लाग्छ सबै कुरो। र the choices that we make is all in our hands, होइन? हामीलाई के मनपर्छ त, होइन? अब त्यो चोइस गरेर, त्यो चोइस गर्यो भने त्यही बाटोतिर लाग्दै अगाडि बढ्छौँ हामी, होइन? त्यसकारण मलाई चाहिँ के लाग्छ भने we should choose the things that make us happy, होइन? अब हामीलाई खुसी बनाउने कुरो हामीले चुज गरेर त्यसलाई समातेर जिन्दगी बिताउँछौँ भने then life is worth living, होइन? नभए खालि अरू अरू कुरो गरेर एक दिन त अब मर्नै पर्ने हो सबैजना। अनि त्यति बेला तरिका सुक्खा भन्ने चाहिँ नहोस्, मेरो सोचाइ चाहिँ त्यो हो।
निराकार दाई दार्जिलिङमा पढ्नुभयो, नर्थ पोइन्टमा पढ्नुभयो भन्ने मैले बुझेको थिएँ। दाई, पढ्दाखेरि भनौँ न, 13-14 वर्ष हुँदाखेरि, 15-16 वर्ष हुँदाखेरि did you ever worry about your future? मेरो फ्युचरमा मेरो करियर के चुज गर्ने, त्यस्तो खालको वरिजहरू हुन्थ्यो?
वरिज त खासै थिएन मलाई, होइन? तर म चाहिँ क्लास 10हरूतिर हुँदाखेरि चाहिँ, क्लास 9हरूसम्म हुँदा चाहिँ म अलिक अति अलिक हावा थिएँ है। तर क्लास 10 पुगेपछि चाहिँ मलाई अलिकति के गर्नुपर्छ जिन्दगीमा, आफ्नो जिन्दगी चाहिँ त्यतिकै फाल्नुहुन्न, अलिकति I need to do something with my life. I mean, not necessarily become a great student. म I was not never एकदमै पढाइमा एकदमै राम्रो त होइन, तर एउटा के अचिभ गर्नुपर्ने, अचिभ चाहिँ गर्नुपर्छ के भन्ने कुरो चाहिँ मलाई लाग्थ्यो क्या त्यति बेला। अनि त्यही कुरोमा अब पछि कलेज गएपछि पनि अब त्यो चाहिँ the back of my mind चाहिँ थियो।
नाइस। यो अचिभमेन्टकै कुरा गर्दाखेरि निराकार दाइको अब भनौँ न, on the top of your head three proudest moment भन्यो भने, so three things that you remember or you proud of?
अब प्राउड अफ भन्ने कुरो अब कस्तो हुन्छ भने अब मेरो इन्डिभिजुअल अचिभमेन्ट्समा।
हजुर हजुर दाइ।
अब मेरो इन्डिभिजुअल अचिभमेन्ट्समा चाहिँ एक त अब एउटा म्युजिक नै भनौँ न, होइन? म्युजिकबाट चाहिँ अब मलाई अब मैले एटलिस्ट मैले आफूलाई I prove to myself कि I could, मैले म्युजिकलाई नै मेरो एउटा केही न केही म्युजिकलाई लिएर मैले एउटा प्रोफेसनकै हिसाबमा अगाडि बढाउनु मैले सकेँ, होइन। र त्यही कुरोलाई चाहिँ अहिले लिएर मैले केजेसी काठमाडौँ ज्याज कन्जर्भेटरी खोलेर अझै यङ नेपाली म्युजिसियन्सहरू मात्रै होइन, अब अहिले आएर हाम्रै यो होल रिजन, यो साउथ एसियन एसियाकै यङ केटाकेटीहरू आएर पढिरहेछ, उनीहरूलाई पनि एउटा बाटो देखाउनु सकिरहेछौँ, होइन। त्यो कुरोमा चाहिँ मलाई खुसी लाग्छ, होइन। र अब अर्को चाहिँ अब म अब पहिला ज्ञानोदयमा हुँदाखेरि चाहिँ त्यति बेला मैले भर्खरै ज्ञानोदय जोइन गर्दाखेरि कामको लागि त्यति बेला काठमाडौँमा धेरै इन्टर स्कुल, यो स्कुल लेभलमा त्यति टुर्नामेन्ट्सहरू हुँदैन थियो क्या। अनि मैले चाहिँ त्यति बेला एउटा टुर्नामेन्ट ज्ञान कार्निभल टुर्नामेन्ट स्टार्ट गरेको थिएँ, होइन। त्यो चाहिँ अब अहिलेसम्म भइरहेछ, होइन। अनि अब त्यो टुर्नामेन्टले गर्दा यति धेरै त्यो टुर्नामेन्ट, त्यसको टुर्नामेन्टको प्रडक्ट्सहरू भनौँ न, धेरैले नेसनल टिम नेपाललाई रिप्रेजेन्ट गर्यो। अहिले पनि छ, अहिलेको नेसनल टिमहरूमा पनि सबै कति त त्यही स्टुडेन्ट्सहरू छ, होइन। अनि त्यो देख्दाखेरि पनि खुसी लाग्छ अर्को। र माउन्टेन बाइकिङकै कुरोमा पनि अब हामीले स्टार्ट गरेको कुरो अहिले यति धेरै यङ केटाकेटीहरू माउन्टेन बाइकिङ गरिरहेछ, होइन। र माउन्टेन बाइकिङ गरेर नेपाल चिनिरहेछ क्या, होइन। अब नभए त प्रायः जस्तै काठमाडौँको केटाकेटीहरू काठमाडौँमै खालि दरबारमार्ग, ठमेल, झम्सिखेल, यही यतिमै हराउँछ, होइन, हराउँथ्यो भनौँ न। अब आजकल कति यङ केटाकेटीहरू देख्छौँ, होइन, साइकलमा बाहिर गइरहेको, साइक्लिङ गरिरहेको, गाउँ गाउँहरूमा पनि भेटिन्छ। गर्दाखेरि आफ्नै एउटा देश पनि चिनिरहेछ, देखिरहेछ। अब त्यसमा पनि I would like to think that हाम्रो साथीहरू we contributed a little bit towards that भन्ने I would like to think that I feel proud of that also.
Nice, nice. Nirakar दाइ, लाइफमा कसैको पनि लाइफमा पैसाको रोल के हुनुपर्छ जस्तो लाग्छ? मनी।
अब money is, I think money is definitely quite an important thing, होइन। अब तर ह्याभिङ सेड that also, अब मलाई चाहिँ कस्तो लाग्छ भने म सानो हुँदाखेरि मैले धेरै सुन्थेँ क्या, पैसाको पछि मात्रै नलाग, होइन, don't run after money भन्ने कुरोहरू यताउति धेरै कुरोहरू सुन्दाखेरि मलाई चाहिँ मैले त्यति बेला मैले बुझ्दिनँ थिएँ क्या, के भन्नु खोज्या हो यो। अब पैसा त सबैलाई चाहिन्छ, होइन, पैसा कमाउनुलाई पैसा पछि लागेन भने कसरी पैसा कमाउने त भन्ने एउटा कुरो हुन्छ नि, होइन। तर अब अहिले आएर मैले चाहिँ के बुझिरहेको छु भने मैले चाहिँ पैसा कमाउनुलाई पैसाको पछि लाग्यो भने पैसा कमाउनु एकदम गाह्रो हुन्छ क्या। किनभने आफ्नो काममा धेरै कम्प्रोमाइज गर्नु थाल्छ क्या त्यो पैसाको लागि क्या, because money becomes the most important agenda, होइन। So when money becomes the most important agenda, then you compromise, you make a lot of compromises because of money क्या, इन your product भनौँ अथवा in your work in your service। अब दुई चार पैसा बचाउँ भन्ने हिसाब किताबमा so we start cutting corners, होइन, धेरै कुरोहरू। अनि then त्यो गर्दाखेरि एट the and प्रडक्टै राम्रो हुँदैन अथवा सर्भिसै राम्रो हुनु सक्दैन। त्यो गर्दाखेरि अनि उल्टो हुन्छ क्या रिएक्सन, अनि पैसा उल्टो भाग्दै जान्छ। तर if you don't put money as the most important thing and if you are driven by the love for your work, होइन, you don't make compromises क्या। कम्प्रोमाइज अब जस्तो हामीले म्युजिक गर्दाखेरि पनि हामीले ल अब स्टुडियो टाइम धेरै खानुहुन्न, यताउति पैसा लाग्छ, यो त्यो भनेर एकदमै एकै दिनमा एउटा एल्बम गऱ्यो भने त्यो एल्बमको क्वालिटी नै खतम हुन्छ नि, होइन? सो पैसा त सर्ट टर्ममा बच्ला हाम्रो, तर लङ टर्ममा त त्यो that's not gonna go anywhere क्या त्यो एल्बम। त्यस्तै गरेर सो तर if you हामीले चाहिँ अब if you are driven by a passion, होइन, and for the love for what you are doing, यस्तो राम्रो प्रडक्ट निस्किन्छ अथवा यस्तो राम्रो सर्भिस निस्किन्छ, अनि त्यो चाहिँ अमूल्य भएर जान्छ क्या। अनि त्यति बेला पैसा आफैले पैसाले खेद्नु आउँछ क्या त्यति बेला चाहिँ। So that's my philosophy about money क्या। And money is important, but is not the most important thing, होइन? र त्यही हो मेरो लागि।
नाइस निराकार दाइ, यसबाट चाहिँ मैले आफैले पनि मजाको सबक सिकेँ। सो बेसिकली दाइले भन्नुभएको चाहिँ पैसा चाहिँ प्रायोरिटी हुनु भएन अथवा तपाईँको गोलतिर लाग्नुहोस्, पैसा त बाई प्रडक्ट हो, आइहाल्छ, राइट?
हो, definitely.
Very nicely shed. निराकार दाइले प्यासन भन्ने वर्ड धेरैचोटि युज पनि गर्नुभएको छ। So what does passion mean for you? दाइले प्यासन भन्नाले के बुझाउनु?
प्यासन भने अब कस्तो भने it's something that you like doing क्या। अब it could be anything क्या, जस्तो अब तर मान्छेले खोज्नुपर्छ what is your interest, what do you enjoy in life भन्ने कुरो खोज्नुपर्छ क्या। अनि एउटा मात्रै हुनुपर्छ भन्ने छैन क्या, त्यो कसैको तिन चारवटा हुन्छ, धेरै इन्ट्रेस्टहरू हुन्छ, होइन? अनि त्यही इन्ट्रेस्टलाई चाहिँ हामीले लिएर हामीले चाहिँ कस्तो भने अब लाइफ भनेको अघि पनि मैले भने एउटा लाइफ हो, होइन? सो म चाहिँ I rather spend my life doing the things that I love to do, होइन, instead of doing the things that I don't want to do, होइन? What's the point in being alive if I want to do the things, if I have to do the things that I don't want to do भन्ने जस्तो लाग्छ क्या। त्यस कारण र कसैले भन्छ होइन only if you are lucky यताउति भन्छ, होइन? त्यो चाहिँ होइन क्या। अब कसैलाई अकाउन्ट्समा एकदमै इन्ट्रेस्ट होला हिसाब राख्नुमा, अनि त्यही कुरोलाई एकदम प्यासनेटली काम गर्यो भने त you can become a very good account keeper, होइन? You can become the backbone of any institution, होइन, एनी कम्पनी। अब
Absolutely.
so you just need to find what you love doing and just do it with your whole heart, okay? And like what you are doing right now, for example, you enjoy doing this. So when you enjoy doing, I've seen you work in Last Resort, होइन? Last Resort पनि किन Last Resort famous भयो त? किन Last Resort एउटा वर्ल्डमै, अब म कति विदेशमा जाँदाखेरि पनि मैले यो तिमीले लगाएको त्यो टी सर्ट छ नि लास्ट रिजोर्टको, कति मान्छेले लगाएको देखेको छु, होइन? कहाँ कहाँ क्राउडहरूमा देखिन्छ क्या, ए ल ल ल लास्ट रिजोर्टको टी सर्ट भनेर देखिन्छ, होइन? So Last Resort is also a example क्या। I don't think Last Resort was ever driven by money क्या। There was a lot of passion in setting up that company, होइन? And people like you अनि हाम्रो स्यामहरू सबै, होइन, गर्दाखेरि that is why it is what it is today, होइन? सो त्यो कुरो चाहिँ it is very important मेरो विचारमा सबैलाई जिन्दगीमा। कसैले चाहिँ भन्छ म त I'm stuck with this भने, It's your choice, होइन? If you want to be stuck with that, you'll get stuck with that, होइन? But if you are bold enough to live your life the way you want to live your life, then you have to be able to take the risk, होइन? रिस्क पनि लिनु सक्नु पर्यो र एटलिस्ट you know कि ल म जिन्दगीमा त मैले चाहेको कुरो त चाहेको कुरो गरेर मैले मेरो जिन्दगी बिताइरहेको छु भन्ने त हुन्छ नि at the back of your mind, and that is a really important thing क्या। सुरुमा त्यति पैसा नकमाउला, तर कमसेकम आफ्नो बिहान उठ्दाखेरि त खुसी हुन्छ नि, अहो मैले अब you look forward to the day, होइन? अब कति मान्छेहरू बिहान उठ्दाखेरि उफ टाउको समात्छ, होइन? तर उनीहरूले धेरै पैसा कमाइरह होला, होइन? They may not be happy, so it just depends. तर मलाई चाहिँ के लाग्छ भने do the thing that you, अब बिहान उठ्दाखेरि चाहिँ you should look forward to your day, होइन? ओहो अब आजको दिनमा यो गर्छु यो गर्छु भने एउटा खुसीको साथ उठेर दिन लाइफ फेस गर्नु सक्नु पर्यो। That is the most important thing.
Nice nice दाइ। जस्तो अब यदि म चाहिँ 16-17 वर्षको छु, 18 वर्षको छु अनि I don't know what my passion is कि, अनि यति प्रेसर हुन्छ नि त, you need to find your passion, do what you love भनेर। So what would you suggest to those young guys or girls who were confused about what their passion really is or what drives them?
होइन, कस्तो त्यही त कस्तो हुन्छ नि अब त्यो एजमा 18, 19, 20मा त सब एभ्री वान is confuse, होइन? एक त घरमा एउटा उ त्यो हुन्छ प्रेसर, घरको प्रेसर हुन्छ, होइन? एक त आफ्नो साथीभाइको पियर्सहरूको प्रेसर, ए उसले त यो गरिरहेछ, उसले यो कलेजमा एडमिसन पायो अथवा उसले यो भयो, अब म के गर्ने यता। तर मेरो चाहिँ के भने जस्ट रिल्याक्स, जस्ट चिल क्या, don't get excited, life लामो छ क्या, डोन्ट अब प्यानिक, होइन? Relax, but at the same time don't be laid back क्या। एकदमै म केही गर्दिनँ टाइपको पनि नहुने, होइन? Don't panic, होइन? And do things whatever you want to do, see, look at them. अब भनौँ न, आफूलाई के मनपर्छ, मन परेको जस्तै कुरो छ भने गहिरेर हेर्ने क्या, गहिरेर विचार गर्ने, हेर्ने हो साँच्ची नै मलाई यो कुरोमा मेरो इन्ट्रेस्ट हो कि होइन, मैले यस गर्नु सक्छु कि सक्दिनँ, यो के हो भनेर त्यो कुरोलाई राम्रो विचार गर्ने र don't feel afraid to try क्या। अब एउटा कुरो वर्कआउट नहोला, that does not make you a failure क्या। You have your whole life नि, try something else, होइन? अब but you have to try क्या, keep trying, and until and unless you don't try, you are not going to find what you're looking for, होइन? खोज्नु पर्यो नि। अब सम कसै त सानैदेखि थाहा हुन्छ ल म यही गर्छु भनेर, उनीहरू चाहिँ त्यही गरेर लाग्छ। त प्रायः जस्तो मान्छेहरूलाई अब के गर्नुपर्छ भने त्यति 100% स्योर हुँदैन, होइन? अब तर ट्राई गर्ने नि, try everything, try the things that make sense to you, and never do something out of compulsion क्या। जबरजस्ती गऱ्यो भने त्यो कहिले पनि सक्सिड हुँदैन क्या, त्यो कहिले वर्कआउटै हुँदैन क्या। And just try and you will definitely find something that you love and do it with your whole heart and you will be successful. What successful भनेको के हो भन्ने कुरो चाहिँ मेरो विचारमा सक्सेसफुल भनेको ह्याप्पी हो क्या। You need to be happy, होइन? होइन, सो अब त्यही हो क्या main. So you do the thing you love to do, that will make you happy, and if you are happy, you are successful.
That's it.
होइन, त्यही हो।
Perfect, perfect.
अब टन्न पैसा होला, होइन? अब बिहान उठ्ने बित्तिकै टेन्सन भएर यहाँ पेट बिग्रेर मान्छे खत्तम भयो त नि, के जिन्दगी के त्यो मतलबै आएन नि, होइन? It makes no sense.
Oh, absolutely. Absolutely.
नेका दाइ, एउटा क्वेसन आएको छ विश्व सिग्देलजीको चाहिँ। यो क्वेसन चाहिँ म पढेर सुनाउँछु दाइलाई, so see what it means to you.
हुन्छ।
Goal is there, but what about startup entrepreneur?
Goal is there, but how do we start up भनेको?
उहाँको क्वेसन एक्ज्याक्टली मैले पढ्दाखेरि चाहिँ but what about startup entrepreneur लेख्नु भएको छ। सायद त्यही नै हो, स्टार्टअप चाहिँ yeah, how do you deal with it भन्न खोजेको हो कि?
अब it depends, अब बिजनेस, अब it depends, अब कस्तो भने मलाई के लाग्छ भने अब एउटा आफ्नो गोल छ, एउटा लक्ष्य छ, म यो काम गर्छु, यो बिजनेस गर्छु भन्ने कुरो भयो भने त्यो कुरो सबभन्दा पहिला त्यो आफ्नो दिमागमा आउनु नै फर्स्ट स्टेप भयो नि, होइन? दिमागमा आएपछि अब स्टार्टअप गर्नुलाई त number one, you need to do some research on what you want to start up, होइन? अब मलाई भन, रेस्टुरेन्ट खोल्नु मन लाग्यो। अब फर्स्ट थिङ is, ल त्यो आइडिया मेरो टाउकोमा आयो, म रेस्टुरेन्ट खोल्छु। अब मैले रेस्टुरेन्ट खोल्नु मन लाग्यो भन्दामा मैले सिधै गएर रेस्टुरेन्ट खोल्यो भने there is a big chance that it may flop, होइन? I may have to close down. So number टूमा मैले चाहिँ फुल रिसर्च गर्नु पर्यो कि के हो त, होइन? मैले गर्नु खोजेको कामको के छ त, त्यसको स्कोप के छ, कहाँ खोल्यो भने राम्रो हुन्छ, के हो यताउति, त्यसको विषयमा मैले राम्ररी बुझ्नु सक्नु पर्यो। बुझिसकेपछि अब त्यसको टेक्निकल नलेज पनि मलाई त्यसको बारेमा मैले जानकारी लिनु पर्यो, होइन? यदि मैले सक्दिनँ भने अब त्यो विषयको टेक्निकल नलेज भएको मान्छेलाई मैले खोज्नु पर्यो, जोसँग चाहिँ म टिमअप गरेर मैले स्टार्ट गर्नु सक्छु त त्यो काम, होइन? त्यो so when you have a plan, होइन, प्लान एउटा राम्रो भइसकेपछि अनि त्यहाँदेखि फाइनेन्स खोज्ने, होइन? अब म चाहिँ के भन्छु भने म सबै अब यङ अहिले अन्टरप्रिनर्सहरूलाई म के भन्न चाहन्छु भने त्यो बिजनेस सेटअप गर्नु, अब भनौँ न रेस्टुरेन्ट अथवा होटेल या यो जुन आजकल देखिन्छ नि, अब कतिले त जिम खोल्छ, यो ट्रेन्ड छ नि नेपालमा, त्यो सेटअप गर्नु is the easiest thing के, किनभने पैसा, you just need the money. अब कि आफ्नो बाउ बाजेको पैसा हुन्छ ल्याउँछ, कि प्रपर्टी हुन्छ, प्रपर्टी धितो राखेर ब्याङ्कबाट पैसा लिन्छ अनि पुरा त्यो बनाउँछ। तर that is the easiest thing. The most difficult thing is to run it के। You have to be able to run that business. That is the main challenge के। सो त्यो रन गर्नु लागि चाहिँ, प्रपरली रन गर्नुलाई चाहिँ you have to do your research in what you want to do, होइन? You have to know your pros and cons. मेरो स्ट्रेन्थ यो छ, मेरो विकनेस यो छ, मैले कसरी अगाडि बढ्नु सक्छु, मार्केटले के खोजिरहेको, सबै हेरेर चेक गरेर अनि आफू सक्षम भएपछि मात्रै अनि प्लान, प्रपर प्लान गरेर if you stick to your plan, the results will come, होइन? It's very simple. Every action has an equal and opposite reaction, होइन? अनि टाइम दिनु पर्यो, डेडिकेट हुनु पर्यो, हार खानु भएन, होइन? Rome was not built in a day, takes time. गर्नु पर्यो, पुस गरेपछि एक न एक दिन त सक्सेस हुन्छ।
नाइस नाइस। निराकार दाइले अघि चाहिँ ट्राई एन्ड ट्राई भन्ने कुरा पनि गरिरहनु भएको थियो। जस्तो यदि प्यासन पाइएको छैन भने, कन्फ्युजन छ भने किप ट्राइङ न्यू थिङ्स भनेर भनिरहनु भएको थियो। What about failure? Failure पनि भनौँ न, निराकार दाई आफैले लाइफमा फेलियर्सहरू फेस गर्नु भएको छ?
छ नि, अब फेलियर्सहरू पनि अब बिजनेसमै अब भनौँ न कति कुरोहरू अब बिजनेस वाइज हेर्ने हो भने दुई तिनवटा कम्पनी जुन मैले स्टार्ट गरेको थिएँ त्यो पनि क्लोज डाउन भयो, होइन? अब त्यसमा पनि अब जस्तो हामी साथीभाइहरू मिलेर हामीले first made in Nepal mountain bikes पनि बनाएको थियौँ, होइन। बनाएको मिन्स हामीले यहाँ चाइनामा गएर हाम्रो डिजाइनहरू चाहिँ हामीले गरेर अनि चाइना गएर त्यसको अर्डर गरेर ल्याएर काठमाडौँमा चाहिँ एसेम्बल गरेर एकदम रिजनेबल प्राइसमा माउन्टेन बाइक्सहरू बेच्ने भनेर हामीले स्टार्ट गरेका थियौँ, होइन, 10-12 वर्ष अगाडि। अब त्यो कम्पनी it shut down. अब इन अ वे बिजनेसको हिसाबमा चाहिँ it was a failure र I accepted it's because त्यही मैले किन त्यस्तो भयो भन्ने कुरो चाहिँ अब अहिले सोच्दाखेरि मलाई के लाग्छ भने हाम्रो इनफ रिसर्च भएन क्या, मार्केट रिसर्च गर्नु सकेनौँ। त्यति बेला चाहिँ हामी एकदम इन्थुजियास्टिक थियौँ, गर्नुपर्छ गर्नुपर्छ गऱ्यौँ, तर प्रपर मार्केट रिसर्च पनि भएन। र त्यो सुरुको काम मैले अघि भने जस्तो क्या, सुरुको काम चाहिँ इजी हुन्छ क्या हामीलाई। त्यो साइकल डिजाइन गर्ने एकदमै रमाइलो भएको थियो, होइन, टेस्ट गर्नु यताउति गरेर राम्रो गएर चाइना गएर अर्डर गरेर ल्याएर सोरुम सेटअप गऱ्यो यता, that was the fun part. Then the real business was selling the cycles के। सेलिङ the cycle भनेको ढोका घर घरमा गएर नक गरेर साइकल बेच्नु पऱ्यो। त्यो पार्ट चाहिँ वाज not fun, होइन। अनि बिस्तारै बिस्तारै साथीभाइहरू पनि अब अल्छी हुँदै गयो। अब म आफै पनि अलिकति पछाडि परेँ। त्यो गर्दा it definitely hampered the business के। So that was the fault. त्यो कारणले चाहिँ त्यो बिजनेस उ त्यो भयो, होइन। र अनि एक दुईवटा अरू काम चाहिँ अब कोही कोही बेला अब so many things are not within your own control भनौँ न, होइन। म पहिला सानो हुँदाखेरि, एकदम यङ हुँदाखेरि पनि मैले एउटा बिजनेस सुरु गरेको थिएँ। म त्यति बेला 24-25 वर्ष थियो होला। तर त्यो त्यति बेला पनि राम्रो हुन्थ्यो, तर धेरै एक्सटर्नल प्रब्लम्सहरू त्यति बेला अब हाम्रो नेपाल इन्डिया ट्रिटीको पनि त्यति बेलादेखि नै हेडेक भइरहन्थ्यो यहाँ। अब कति यो एक्सटर्नल कुरोहरूले गर्दाखेरि it was completely out of my control. त्यति बेला पनि अलिकति फेलियरै भएँ, होइन। तर I don't look at it as a failure क्या। I have always learned something out of everything that I have done. So म फेलियर चाहिँ भन्दिनँ, फाइनेन्सियली फेलियर भयो, तर मेरो पर्सनालिटी, मेरो मन, मेरो सोचाइ, मेरो एटिट्युड टुवर्ड्स लाइफ कुरोले धेरै इन्फ्लुएन्स गरेको छ क्या। So that has made me who I am today.
Okay, so दाइको एडभाइस त्यही नै हुन्छ, यङ मान्छेहरू जसले चाहिँ एक दुईचोटि केही कुरा ट्राई गर्यो, फेल भयो, अनि त्यसपछि there is hesitation कि अब चाहिँ म फेरि ट्राई गर्दिनँ, त्यो अस्ति ट्राई गर्दा पनि फेल भएको थियो, अब गर्दै गर्दिनँ भन्ने हुन्छ नि त, उनीहरूको लागि एडभाइस के हुन्छ त दाइको?
त्यही त, होइन, कस्तो हुन्छ भने अब मैले भने नेभर हेजिटेट गर्नु क्या जे, तर त्यो भन्दा भन्दै पनि अब केयरफुल हुनुपर्छ क्या मान्छे हामी। अब पैसा भन्ने कुरो is also very important है। अब कहाँ लगानी गरिरहेछौँ, कसरी लगानी गरिरहेछौँ, कति छ त पैसा लगानी गर्नु सक्ने पैसा, होइन। र अर्को कुरो चाहिँ हामीले जहिले पनि हाम्रो घाँटी हेरेर हड्डी निल्नुपर्छ क्या, एकदमै इम्पोर्टेन्ट हो, होइन। र risk assessment is also very important क्या। अब एकदमै मेरो सोचाइमा चाहिँ मैले चाहिँ कहिले पनि एकदमै अनवान्टेड रिस्क म लिँदिनँ क्या, because त्यो किसिमको ग्याम्बलर चाहिँ I am not that kind of a gambler क्या। अब कतिपय साथीहरू कतिहरूले चाहिँ एकदमै ठुलो रिस्क लिन्छ, ठुलो उ त्यो गर्छ, कोही कोही बेला टेस्ट भयो भने एकदमै राम्रो हुन्छ, but the bigger you go, the harder you fall, होइन? अल्सो त्यसमा, होइन, अब त्यो जस्तो अहिलेको सिचुएसन हेर्नु न, कोभिडको सिचुएसनमा अब it's out of our control, होइन? र अब कति गाह्रो हुन्छ, कति गाह्रो भइरहेछ मान्छेहरूलाई। त्यस कारण यङ अब हाम्रो दाजुभाइ, अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने, don't be afraid to try things, but at the same time be careful क्या। अब एकदम ओभर उ त्यो भएर, अप्टिमिस्टिक भएर एकदमै रिस्क पनि एकदमै धेरै लिन चाहिँ त्यति उचित हुँदैन जस्तै लाग्छ, होइन? र calculate, and everything is knowledge क्या, knowledge and research when you have. अब मैले देख्छु कि धेरै यङ्स्टर्सहरूले उनीहरूले रिस्क लिन्छ, उनीहरूको प्यारेन्ट्सको पैसा इन्भेस्ट गर्छ, अनि खासै त्यति उनीहरूलाई फरक पर्दैन पैसा बिजनेस डुब्यो भने, होइन? तर बाबुआमाहरूले कमा दुःख गरेको त्यो पनि सोच्नु पर्यो नि, होइन? तर the percentage of people who lose out in business are normally the people जसले चाहिँ रिसर्च गर्दैन क्या, र इनफ टेक्निकल नलेज त्यो फिल्डमा नभएको मान्छेहरू चाहिँ त्यो अन्धाधुन्दामा अरूको लैलैमा लागेर लगानी गर्नेहरू, त्यस्तो मान्छेहरूले चाहिँ धेरै डुब्छ क्या। त्यस कारण लगानीहरू गर्नुभन्दा अगाडि आफूलाई आफै काम गर्नु, सिक्नु, आफ्नो नलेज बढाउनु क्या, आफू कन्फिडेन्स गेन गर्नु। कन्फिडेन्स भइसकेपछि अनि त्यहाँदेखि, for example, if you want to open a restaurant, अब आजकल यति धेरै यङ केटाहरू केटीहरूले यो रेस्टुरेन्ट खोल्छ क्या। तर मैले के भन्नु चाहन्छु भने, किनभने मेरो पनि अब दुईवटा रेस्टुरेन्ट छ, मोक्स अनि अर्को अहिले आनामाया भन्ने एउटा हेल्थ रेस्टुरेन्ट स्टार्ट गरेका छौँ, होइन? अब मलाई चाहिँ म के भन्नु चाहन्छु भने, रेस्टुरेन्ट खोल्ने हो भने सबभन्दा पहिला think what kind of restaurant you want to open, अनि कस्तो खालको खाना, रेस्टुरेन्ट भनेको बेसिकली फुड, होइन? कस्तो खालको खाना सर्भ गर्ने हो, त्यो खानाको विषयमा एकदमै राम्रो नलेज हुनु पर्यो। प्रपर यदि सक्छ भने आफैले सिक्नु पर्यो, अथवा यस्तो खालको मान्छेलाई खोज्नु सक्नु पर्यो जसले चाहिँ एकदम राम्रो बनाउनु सक्छ, त्यस्तो मान्छेमा इन्भेस्ट गर्नु सक्नु पर्यो, होइन? यहाँ काठमाडौँमा ठ्याक्कै उल्टो छ कि रेस्टुरेन्ट इन्भेस्ट गर्छ, 80% of the investment goes in decoration क्या, decorating the place, making the place look beautiful and everything. 20% goes on the main thing क्या, which is the food and the manpower who is running it क्या। सो त्यो हुँदाखेरि सुरुदेखि नै you already made a mistake क्या।
Nice. Okay, nicely said Nirakar दाई। एउटा चाहिँ मैले दाईको प्याटर्न देखेको छु कि अरू इन्टरभ्युजहरूमा पनि दाइले भनिरहनु भएको हुन्छ, कुनै पनि दाईको बिजनेसहरू होस्, मोक्स होस् अथवा कुनै पनि बिजनेस होस्, बिजनेसको रूपमा स्टार्ट गरेको थिइनँ मैले, यसलाई चाहिँ ठुलो पैसा मनी मेकिङ थिङ हुन्छ भन्ने सोचेको थिइनँ। अब हुँदा हुँदा दाईको चाहिँ यो ब्यान्डै पनि जब चाहिँ फिरोजीसँग स्टार्ट गर्नुभयो त्यति बेला पनि यसलाई चाहिँ यो ठुलो हुन्छ भन्ने किसिमले थिएन, खालि एउटा भनौँ न इन्ट्रेस्ट भएको हुनाले, जुन अघि दाइले भनिरहनु भएको थियो नि प्यासन भएको हुनाले गरेको भन्नुहुन्छ। त्यो मात्र नभइकन मलाई पहिला अब चाहिँ इन्टरनेसनल म्युजिक सिनमा पनि खासै मलाई इन्ट्रेस्ट छैन, मलाई म्युजिक बजाए पुग्छ, म चाहिँ म्युजिकबाट नै I get energy भन्नुभएको थियो। तर त्यो भन्दा भन्दा बिजनेसले पैसा पनि कमाइरहेछ, ब्यान्ड सक्सेसफुल पनि भयो, अब फेरि इन्टरनेसनल पनि गइ नै रहेछ। दाइले नचाहेको कुराहरू अथवा त्यस्तो चेस, अघि दाइले भन्नुभएको थियो नि, चेस नगरेको कुराहरू आफै दाइ कहाँ ढोका नक गर्दै आइरहेछन् कि भन्ने पनि।
के हो भने अब म्युजिकको हिसाब किताबमा हेर्ने हो भने चाहिँ मलाई म्युजिकको त्यसमा चाहिँ अब हामी सबै हाम्रो ब्यान्ड मेम्बर्सहरू हामी we are very committed to our music होइन। र हामीले म्युजिक त्यो कम्पोज गर्दाखेरि, बनाउँदाखेरि we are very honest to ourselves कि होइन, हामीले यो म्युजिक चाहिँ हामी सबभन्दा पहिला हामीलाई एकदमै मनभित्र नै हामीलाई नै छुनुपर्छ क्या त्यो म्युजिकले गर्दाखेरि। त्यस कारण त्यो म्युजिकप्रति एउटा लोयल्टी भनौँ न हाम्रो जुन छ, त्यो कुरोले चाहिँ एकदमै हामीलाई साथ दिएछ। र साथसाथै हामी पाँचैजना हाम्रो ब्यान्डमा क्या, हामी चाहिँ जस्तो अहिलेसम्म पनि, आजको दिनसम्म पनि we keep trying to explore and learn more क्या, so that we can put more into our music. त्यही कुरो हो क्या, it's like the business I'm talking about क्या। हामीले we keep trying to improve ourself क्या। हामी यति टाइम दिन्छौँ हाम्रो म्युजिकमा फर सेल्फ इम्प्रुभमेन्ट। अब जस्तो मेरो आफ्नै म्युजिक्यालिटी, म्युजिक नलेज 10 वर्ष अगाडि जति थियो त्योभन्दा 10 गुणा अहिले बढिसक्यो क्या। त्यो चाहिँ त्यत्तिकै म बुढो हुँदै गएर बढेको होइन क्या। त्यो चाहिँ अब मैले साथ अध्ययन गरेँ, पढेँ, सिकेँ। अब राम्रो राम्रो म्युजिसियन्सहरू सँग बजाउँछौँ हामी र क्लास लिन पनि हामी हिचकिचाउँदैनौँ। अब अहिले आजको दिनमा पनि अहिले एकजना एकदमै राम्रो चिलीको एउटा एकदमै राम्रो गिटारिस्ट छ। अब एड्रियन र म हामी दुईजना उसँग अहिले लेसन्स पनि लिइरहेको छौँ क्या। त्यो चाहिँ एउटा डिफ्रेन्ट एस्पेक्ट अफ म्युजिक उसले हामीलाई बुझाइरहेको छ क्या। अनि त्यो गर्दाखेरि हाम्रो दिमाग खोल्दै जान्छ, खोल्दै जान्छ होइन। It is endless क्या, you can keep learning forever and ever. So जति सिक्यो उति आफ्नै म्युजिक रिच हुँदै जान्छ। जति म्युजिक रिच हुँदै गयो उति श्रोताहरूले मन पराउँछ, उति बोर्डर्स क्रस गर्छ, उति इन्टरनेसनल जान्छ होइन। So it is all at the end of the day hard work नै हो क्या। त्यसमा hard work, you have to put in a lot of work, not because you want to make money, but because you love what you're doing होइन। अनि पैसा आफै आउँछ क्या।
Nice, Nirakar Dai. So I have last three questions for you है निराकार दाई। पाँचवटा यस्तो स्किल निराकार दाईको जसले चाहिँ the skills that make you who you are कि आज यसो हेर्दाखेरि यो पाँचवटा स्किल नभए भए चाहिँ म आज यो ठाउँमा पुग्दिनँ थिएँ भन्ने जस्तो।
पाँचवटा स्किल। अब एउटा त अब सबैले मलाई म मिलनसारको मान्छे छु भन्छ होइन। र हुनु पनि अब मलाई के लाग्छ भने म आफै हेर्दाखेरि, मेरो साथीहरू हेर्दा, मेरो साथीभाइहरू हेर्दाखेरि मेरो सबै एजको छ कि। अब मभन्दा धेरै सिनियर मान्छेहरूसँग पनि म एकदमै मिल्छु भनौँ न। हाम्रो दिप दाईहरू, उहाँहरू त हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, तर दिप दाईहरूसँग पनि बसेर एकदमै मजाले गफसफ अनि मजाले we can एकदमै जेल टुगेदर। र आफ्नै उमेरको मान्छेहरू पनि मेरो साथीहरू धेरै छ होइन। र मभन्दा धेरै धेरै यङहरू पनि साथीहरू भनौँ न, भाइहरू, साथी जस्तै म ट्रिट गर्छु, उनीहरूलाई त्यही रिस्पेक्ट दिन्छु, उनीहरूले पनि मलाई त्यही अनुसार रिस्पेक्ट दिन्छ। So that is, I think, one quality that is something that has contributed to my personality होइन। अब अर्को त के भने, अरू त अब म अर्को कुरो मेरो अब बिजनेसहरूमा चाहिँ मेरो सक्सेस टु सम एक्सटेन्ट, अब I wouldn't say that I'm एकदमै सक्सेसफुल बिजनेसम्यान त म भन्दिनँ, तर yes, definitely there has been some amount of success in what I've done, होइन? र त्यो सक्सेस चाहिँ मलाई किन त्यो भयो भन्ने कुरोमा चाहिँ one of the reasons is also म यङ पिपलहरूसँग धेरै काम गर्छु, होइन? I believe in empowering the younger people, होइन? अब सबै अब जस्तो मैले इस्टाब्लिस गरेको कम्पनीहरू अहिले भनौँ न, केजेसी भयो, अब हाम्रो मोक्समै भयो, अब आनामायामा भयो, पम्पमै भयो, हाम्रो अल अब हाम्रो टिमहरू सबै एभरेज एज चाहिँ मिड ट्वेन्टिजदेखि अर्ली थर्टिजको टिम छ क्या प्रायः जस्तो सबै। अनि उनीहरूको एकदम फ्रेस आइडियाज हुन्छ, न्यू आइडियाज हुन्छ, मेरो अलिकति एक्सपिरियन्स छ। अनि यो कम्बिनेसन ले चाहिँ धेरै नयाँ कुरोहरू हामीले गर्नु सकिरहेछौँ, होइन? र I trust them. म उनीहरूको बस होइन, I'm like the older brother. So उनीहरूको कुरो पनि सुन्छु, मेरो कुरा पनि सुन्छ। त्यही हिसाबले हामी चाहिँ अगाडि बढिरहेछौँ। अनि त्यही एटिट्युडले गर्दाखेरि पनि हाम्रो भनौँ न, हाम्रो कम्पनीहरू चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तो हामी रिट्रिटहरू हामी जान्छौँ कोही कोही बेला, होइन, सँगै यताउति जाँदाखेरि अब सबै एकदमै दाजुभाइहरू जस्तै हुन्छौँ, होइन? It's nice, the energy is very good. That also is, I think, a very important factor in making things good for me. के भन्ने म?
दाइले दुईटा भन्नुभयो, एउटा त प्यासन भनिसक्नुभयो, होइन? सो तिनवटा त्यसलाई गरौँ, you're very passionate भनेर। अनि टु मोर दाइ, सकिन्छ।
टु मोर? मलाई त के भन्ने यार, अब म धेरै त्यो I'm quite flexible. I don't believe in being very rigid, होइन? र म यस्तै हुनैपर्छ भन्ने म कहिले पनि त्यो सोच्दिनँ क्या। सो I believe कि म मान्छेलाई कन्भिन्स गराउँछु कि they convince me. So if they convince me, I'm convinced. So it can be some other way. But if I can convince them, then it has to be my way. अनि सो म एकदम फ्लेक्सिबल छु त्यो हिसाब किताबमा। र मेरो फाइनल, I think, म I don't think I म मेरो कुनै कुरो, मेरो कामहरू यताउतिलाई चाहिँ म एकदमै धेरै इम्पोर्टेन्स दिँदिनँ क्या। As in, like, I don't think that I am like एकदमै यो एकदमै इम्पोर्टेन्ट र एकदम मैले गरेको एकदम इम्पोर्टेन्ट कुरो हो। र I think all of us हाम्रो त्यसमा we are quite relaxed and we just keep doing what we do, होइन? र nobody is really important, होइन? म त्यहाँ भएन भने पनि it's not doesn't make such a big difference. So I wouldn't like to give myself a lot of importance भनौँ न। And
Nice. यो लास्टको जुन स्किल बताउनु भयो, त्यो चाहिँ I find that very fascinating. Don't take things too seriously भने जस्तै नि, अनि I like that. Niharika Dai, so you working in a very creative field, होइन? अनि यो क्रिएटिभिटी चाहिँ भनौँ न, यो आर्टिस्ट सर्कलमा चाहिँ अभियसली it's everywhere, तर यो क्रिएटिभिटी के बिजनेस वर्ल्डमा पनि काम लाग्छ?
एब्सोल्युटली नि। Any business with creativity is the business that succeeds, होइन? सो जस्तो अब भनौँ न, लास्ट रिजोर्टमा पनि there's so much creativity in Last Resort. That's why यो So anything, even in a school, running a school, running a ब्याङ्कदेखि लिएर रनिङ एन एयरलाइन्स। अब एयरलाइन्समा हेर्नु न, ऊ रिचर्ड ब्रान्सनहरू होइन। अब अहिले त अब कोभिडले गरेर बिचरा सबैलाई गाह्रो भइरहेछ होइन, तर म I always, he is one person that I look up to also होइन। उसको भर्जिन एयरलाइन्सहरू, it's a business होइन अब, तर he handles his business so lightly in मजाले, and he's so creative and there's so much humor in the things that he does. That's what makes it different from others, I think, होइन।
नाइस। मेरो चाहिँ लास्ट क्वेसन थियो निराकार दाइ, तर यसलाई सेकेन्ड लास्ट भयो किनभने एउटा गेस्टले फेरि क्वेसन राखेको छ। अब यो क्वेसन चाहिँ मैले सकेसम्म निराकार दाइलाई गर्दिनँ भनेर सोचेको थिएँ, तर मेरो तर्फबाट होइन, सो के गर्ने होइन। So it's completely up to you whether you want to reply to this question or not. दाइको ब्यान्डको फेभरेट सङ चाहिँ के हो र दुई लाइन गाउन सकिन्छ भन्ने क्वेसन चाहिँ आएको छ।
गाउन म चाहिँ गाउन चाहिँ के भन्थ्यो, मेरो भोकल कर्ड खत्तम छ क्या। म धेरै पहिला चिच्याएर गाउन चाहिँ गाह्रो छ, तर अब मेरो फेभरेट सङ चाहिँ अहिले हामीले हालै एउटा नयाँ गीत कम्पोज गरेका छौँ। त्यो चाहिँ चाँडै मेरो विचारमा एक महिना जतिमा अब रिलिज हुन्छ। It's a really nice song होइन, मेरो फेभरेट त्यो हो। त्यसको गाउनुभन्दा पनि त्यो दुई लाइन चाहिँ कस्तो छ भने, एकअर्कालाई माया गरौँ, साथीभाइ सँगै रमाउँ है। It's a really nice song. अब यो एक महिना डेढ महिनामा रिलिज हुन्छ। अब त्यो चाहिँ प्रतीक्षा गर्नुहोस् एकदमै। I'm sure song त्यो चाहिँ मेरो फेभरेट अहिलेसम्मको। ल।
ओके, म दाइलाई अब इन्सिस्ट चाहिँ गर्दिनँ। लास्ट क्वेसन चाहिँ दाइको लागि, one thing that you do every day and you would suggest other people to follow.
अब one thing I do every day is म कमसेकम एटलिस्ट 20 मिनट्स जति चाहिँ म एक्सर्साइज गर्छु कि मिनिमम। अनि यो कुरो चाहिँ म सबैलाई I would encourage कि गर्नुहोस्। अब त्यो एक्सर्साइज भने वेट लिफ्टिङै हुनुपर्छ भन्ने छैन, या एनिथिङ, अलिकति आफ्नो बडीको मोबिलिटी इम्प्रुभ गर्नुलाई होइन, स्ट्रेचिङ होस्, अलिकति पुसअप होस्, पुलअप्स, तर 15-20 मिनट दिनको गर्नुभयो भने you can really prolong your youth के।
Nice. Okay, दाइ। दाइलाई before going, do you have anything to say to our viewers अथवा your viewers?
अब मेरो तर्फबाट त first of all I would like to thank you one होइन, thank you so much for inviting me. यो प्लेटफर्ममा कुरा गर्न एउटा मौका दिनुभयो र मेरो कुरो सुनिदिनु भएकोमा सबै भ्युवर्सहरूलाई पनि, तपाईँलाई सबैलाई thank you so much होइन। र अब मेरो जुन जे मैले भने नि, यो चाहिँ मेरो पर्सनल ओपिनियन हो होइन, र यही कुरो नै सत्य हो, यही नै राइट हो भन्ने म भन्दिनँ होइन। So if you want to listen to it, if you agree with me, thank you so much. तर if you don't agree with me also, मलाई I am happy होइन, किनभने सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ र we have to respect everyone's, सबैको आफ्नो सोच विचारहरू हामीले रिस्पेक्ट गर्नुपर्छ र हामी त्यही हिसाब किताबमा मात्रै हामी अगाडि बढ्न सक्छौँ होइन। त्यो भन्दा भन्दै नमस्ते, भुवनलाई नमस्ते, हाम्रो लास्ट रिसोर्टको टिमलाई नमस्ते, सबैलाई है। अब अनि त्यहाँ एक दिन चाहिँ म आउँछु है, अब म धेरै भयो।
स्योर निराकार दाई। निराकार दाईले चाहिँ जानुभन्दा अगाडि चाहिँ I just want to share my experience of meeting you for the first time. यो सनडान्सको फर्स्ट एपिसोड, के भन्ने एपिसोड भन्ने फर्स्ट इटरेसन थियो। अनि स्याम र निराकार दाईको पहिले नै मोक्समा कुरा भइसकेको थियो, and then I was invited later. त्यसपछि निराकार दाईलाई भेटेको थिएँ। अनि मेरो लागि त अब त्यो हुन्छ नि, एउटा सेलिब्रिटीलाई भेटिरहेको भन्ने खालको थियो नि त। अनि अघि निराकार दाईले आफ्नो स्किलको रूपमा पनि भनिरहनु भएको थियो, म जोसँग पनि मिल्न सक्छु भनेर। अनि त्यो चाहिँ मेरो लागि एकदमै प्लेजेन्ट सरप्राइज थियो कि निराकार दाई, I could just, you're so down to earth, एकदम त्यस्तो सेलिब्रिटी भन्ने केही पनि थिएन, जस्ट भेरी फ्रेन्डली च्याट। अनि मलाई चाहिँ I was very impressed. अनि त्यो भन्दा भन्दै अर्को चाहिँ thank you के पनि हो भन्दाखेरि निराकार दाई, I think we lack role models के अहिले। अनि the fact that यो band is doing so well and then you going international now, यसले पनि सायद हामीमा धेरै पोजिटिभ एनर्जीहरू लिएर आउँछ होला होइन, जहाँ चाहिँ हामी खालि विदेशीलाई मात्रै हेरिरहेको हुन्थ्यौँ। दाइले अब त्यो फङ्क ब्रदरको कुरा गर्नुभयो, वान अफ your inspiration. हामी हुर्किँदाखेरि पनि when we youth, हामी खालि विदेशी गीतहरू मात्र सुन्थ्यौँ, अब हिन्दी गीत सुन्ने कुरा भएन, नेपाली गीत त्यस्तै हो भनेर हुन्थ्यो होइन। अनि थिङ्स have change नि त, अब मान्छेहरू अब पार्टीहरूमा पनि नेपाली गीत बजाइरहेको हुन्छ। अनि for that also I would like to thank you for giving us role model होइन। अनि त्यसले चाहिँ I think we're going in the positive direction, and I feel very lucky to have this conversation with you. And thank you so much for your time.
Thank you, thank you. My pleasure. Right? Thank you so much. Love.
Thank you. All right. Awesome. I'll see you soon. So I hope you guys enjoyed this session. अब हामी फेरि नेक्स्ट सेसनमा पनि आउनेछौँ नेक्स्ट स्याटरडे, यस्तै किसिमको कोही एकजना पर्सनालिटीलाई लिएर जोबाट चाहिँ हामी केही सिक्न सकौँ। मलाई लाग्छ, आश गर्छु कि तपाईँहरूले केही सिक्नुभयो निराकार दाईबाट। अनि एक्ज्याक्टली लाइक निराकार दाई said, it's only his opinion, it's only his practices, and it's up to you. त्यति भन्दै अल the best, अनि I'll see you next week. Bye.